कुमारी झाँक्रीलाई नपत्याउने खोलाले चाहिँ बगाएको पक्कै हो।
उहाँले पनि
रामकुमारी झाँक्रीले ठोस परिस्थितिको ठोस विश्लेषण गर्नु भएन। हाम्रै अगाडि दुईचोटि उहाँ चुक्नुभयो, एउटा संसदीय निर्वाचनमा चुक्नुभयो, उहाँले गुल्मी नै रोजेर गल्ती गर्नुभयो।
श्रीमानले पनि फोन गर्नुभएको थियो। अनि त्यसपछि त्यस्तो पार्टी
हामीले कसरी पत्याउने? अनि त्यो पङ्क्तिले कसरी पत्याउँछ र अनि चाहिँ जयन्ती राईलाई हराउने र अनि रामकुमारी झाँक्रीलाई जिताउने?
उहाँले पनि चुनावै हुने भयो कोट अनकोट।
एउटै पदमा उहाँहरू दुईटा लड्नुपर्ने खास कारण केही थिएन, तर खास कारण बनाइयो र एउटा सम्भावना बोकेको नेतालाई पराजित गरियो भन्ने खालको एउटा त्यो सन्देश प्रवाह गर्ने मौका, अवसर, परिस्थिति सिर्जना गरियो। आन्तरिक चुनाव उहाँलाई हारिसकेपछि अनि पराजित भइसकेपछि उहाँले विभिन्न अन्तर्वार्तामा उहाँले केही कुराहरू भन्नुभएको छ, ती गम्भीर छन्, ती गम्भीर छन्।
पार्टीमा
मूलत मन्त्री भइसकेपछि फर्किसकेपछि यो पार्टीका खिलाफमा उहाँले जहिले टाउको निमड्ने काम नै गर्नुभएको हो। अझ पनि भन्छु, पार्टीभित्र मात्रै होइन बाहिर पनि उहाँको जे छवि छ, एकचोटि त एकपटक त रामकुमारी झाँक्रीलाई नेपालको महिला प्रधानमन्त्रीका रूपमा हेर्नुपर्छ भन्ने एउटा जमात उहाँको जुन एउटा सशक्त प्रस्तुति छ त्यसका प्रति म गौरव गर्छु, होइन। उहाँको जुन सङ्घर्षमय हिस्ट्री छ, होइन, त्यसका प्रति म गौरव गर्छु। तर उहाँ कहिलेकाहीँ त्यो विषयगत रूपमा होस् या अन्य कुराहरूमा होस् उहाँको परिपक्वता चाहिँ अलोकप्रिय भए पनि केही हुन्न, होइन। सामाजिक सञ्जालको नेता बन्ने के, होइन, लोकप्रियता कमाउने नाममा चाहिँ पार्टीमा आफ्नो इमेज, आफ्नो चाहिँ सारा प्रोपर्टी खस्केको नदेख्ने, आफ्नो साख गिरेको नदेख्ने, पार्टी पङ्क्तिमा अलोकप्रिय भइसकेको थाहा नपाउने, तर बाहिर अरूका निम्ति राजनीति गर्ने, त्यसरी त यो कार्यालय चाहिँ राम्रो छैन अरे, होइन, ढोका मिलेको छैन अरे, अनि ढोका मिलेन भनेर चिच्याउँदै सडकमा हिँड्ने, अन्तर्वार्ता दिँदै हिँड्ने हो कि
श्रीमानले पनि फोन गर्नुभएको थियो। अनि त्यसपछि त्यस्तो पार्टी चुनावै हुने भयो कोट अनकोट।
अनि ढोका चाहिँ मिलाउन भनेर मिस्त्री बोलाउने हो कि श्रमिक बोलाउने हो कि आफूले जान्ने आफै मिलाउने हो कि कसरी मिलाउने? का प्रति, पार्टीका प्रति मोहभङ्ग भएको भन्ने खुलासा गर्नुभएको छ एक। त्यसपछि अर्को कुरा भनेको यस्ता पनि पार्टीको उपाध्यक्ष लड्ने भन्नुभयो, मेरो श्रीमानले भन्नुभएको छ। दुई, कलम जस्तो यस्तो छेसको कलमबाट आगामी निर्वाचन कहिले पनि चुनाव लड्न नपरोस् भन्नुहुन्छ। यस्ता गम्भीर खालका कुराहरू म यस्ता
त्यसो भए रामकुमारी झाँक्रीले गल्ती गर्नुभएको छ।
आइडलहरू त फेरिन्छन् नि उमेर सँगसँगै।
मैले माधव नेपाललाई आइडल नेता मानेको होइन, तर मैले आफ्नो एजेन्डाका आधारमा मैले विद्रोह गरेको भन्नुहुन्छ। ल ठिक छ, उहाँको एजेन्डा के हो? उहाँको एजेन्डा भनेको संसद विघटन गर्नु केपी ओलीको सरासर अपराध हो, होइन। त्यसकारण अब यो चाहिँ हुन सक्दैन भनेर अगाडि बढ्नुभयो। र अर्को कुरा, हामीले त्यो एमालेबाट विद्रोह गरेको यताउति गरेको जे साथीहरूले भनाइ छ, त्यो भाष्य छ, त्यसका प्रति पनि म धेरै चाहिँ सहमत छैन। यो विद्रोह भन्दा पनि पार्टी पुनर्गठन चाहिँ सधैँ नेतृत्वको खिलाफमै बसेर एउटा पार्टीका विरुद्ध बोलेर मात्रै नेता भइन्छ त भइँदैन। यो एउटा सामान्य कुरा चाहिँ होइन, होइन। त्यसकारण अर्को कुरा, तपाईँले रामकुमारी उसलाई झाँक्रीलाई के भीमरावल बनाएको हो एकीकृत समाजवादीले भन्नुभएको छ नि।
संवादका लागि हुनुहुन्छ धनराज वास्तविक, नेकपा एकीकृत समाजवादीका युवा नेता। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, आराम छु।
आरामै हुनुहुन्छ? अनि तपाईँ एउटा युवा नेता, अहिले त युवाहरू सडकमा गइरहेछन्, सडकमा विरोध गरिरहेका छन्, विद्रोहका आवाजहरू उठाइरहेका छन्, तपाईँहरू चाहिँ के गरेर बसिरहनु भएको छ आफ्नो पार्टीमा?
युवाहरूको पहिलो काम भनेकै राज्यका नकारात्मक क्रियाकलापका विरुद्धमा सडकमा ओर्लिने हो, सडकमा उत्रिने हो, सडकमा नाराबाजी गर्ने हो र त्यति मात्रै नभएर जिम्मेवार ढङ्गले देश निर्माण र समृद्धिका पक्षमा बोल्ने हो, लेख्ने हो, आन्दोलन गर्ने हो, नारा जुलुस गर्ने हो। यसभित्र म काहीँ न काहीँ पर्छु,
कहाँ पर्नुहुन्छ?
म लेख्नेमा पर्छु, बोल्नेमा पर्छु, काहीँ न काहीँ म पर्छु।
भनेको तपाईँ चाहिँ प्रेस विभाग अन्तर्गत तपाईँको पार्टीबाट लेखेर आफ्नो आवाजहरू दिइराख्नु भएको छ।
राज्यका होइन, राज्यका अराजकताका विरुद्ध राज्य कमिसन खोरमा अगाडि बढ्यो, दलाल एउटा नोकरशाही पुँजीवादी एउटा प्रवृत्ति बोकेर अगाडि बढ्यो भने त्यसका विरुद्धमा युवाहरू जाग्नुपर्छ, युवाहरू जुट्नुपर्छ, युवाहरू सडकमा जानुपर्छ, युवाहरू लेख्नुपर्छ, युवाहरू चुप लाग्नु हुँदैन। यसर्थ हामी काहीँ न काहीँ हामी पनि बोलिराखेका छौँ, लेखिराखेका छौँ, चुप चाहिँ बसेका छैनौँ।
नेकपा एकीकृत समाजवादी पार्टीको तपाईँ युवा नेता हुनुहुन्छ, भर्खरै तपाईँहरूको महाधिवेशन सम्पन्न भएको छ, पदाधिकारीहरूको चयन चाहिँ निर्वाचन मार्फत भयो, त्यहाँ केही गडबडी भयो भन्ने खालको कुराहरू तपाईँहरूकै चर्चित नेता रामकुमारी झाँक्रीले पनि गुनासो पोखिरहेको अवस्था छ नि।
निर्वाचन मार्फत भयो। यो बडो दुःखका साथ भन्नुपर्छ, हामीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई सौराकाण्ड भनेका थियौँ। ठ्याक्कै त्यहाँ के भएको थियो भन्दाखेरि त्यहाँ यसरी नै चिट बाँडिएको थियो, भीमरावललाई मत हाल्नुहुन्न, फलानुलाई मत हाल्नुहुन्न, अर्कालाई मत हाल्नुहुन्न भनेर चिट बाँडिएको थियो।
नेकपा एमालेको।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सौराहामा, चितवनको सौराहाको कुरा हो।
त्यसो भए रामकुमारी झाँक्रीलाई पनि नेकपा एमालेमा भीम रावल बनाए जस्तै यता रामकुमारी झाँक्रीलाई अर्को भीम रावल बनायो हो तपाईँहरूले, किन त्यसो गर्नुभयो?
चितवन त्योभन्दा पनि पहिलेकै प्रश्नको एउटा कम्प्लिट जवाफ दिन चाहन्छु। जस्तो त्यो चाहिँ एउटा एमालेको सौराकाण्ड भन्ने समाजवादीहरूले समाजवादीको एउटा महाधिवेशनमा पनि त्यसरी चिट बाँडिनु भनेको, त्यसरी चिट बाँडिनु अनि लिस्ट बाँडेर चाहिँ फलानुलाई भोट हाल्ने टाइपको होइन, फलानुलाई नहाल्ने टाइपको भनेर सन्देश प्रवाह गर्नु र त्यहाँका प्रतिनिधि केन्द्रीय सदस्य त हुन् तर एउटा भोट हाल्ने प्रतिनिधिका हिसाबमा भइसकेपछि उहाँहरूलाई दिग्भ्रमित बनाएर प्रभावित तुल्याउने काम चाहिँ नेतृत्वबाटै भयो, नेतृत्वका वरिपरिका भित्रियाहरूले गरे भन्ने जुन कुरा छ त्यो अत्यन्तै लज्जास्पद छ र सुन्दै एउटा घिन लाग्ने काम हो। र त्यो केन्द्रीय कमिटीको सदस्य हुन्, उनीहरूले चाहिँ मतदान गर्ने हो भनेपछि त एउटा लिस्ट हेरेर मतदान गर्ने भनेपछि कस्तो केन्द्रीय सदस्य बनाउने त हामीले बनाएछौँ त हामीले, यो एउटा सामान्य कुरा चाहिँ होइन, होइन। त्यसकारण अर्को कुरा तपाईँले रामकुमारी उसलाई झाँक्रीलाई के भीम रावल बनाएको हो एकीकृत समाजवादीले भन्नुभएको छ नि। भीम रावल कुनै पनि कुरालाई तपाईँले ठोस परिस्थितिको ठोस विश्लेषणको आँखाबाट हेर्नुभयो भने भीम रावल स्वयं केपी ओलीका कारणले मात्रै भीम रावल बनेका होइनन्, भीम रावल स्वयं आफू पनि जिम्मेवार छन्। के उनी अध्यक्षमा हारिसकेपछि अन्य कमिटीमा बसेर एमालेका हितका बारेमा काम गर्न सक्दैन थिए त? सक्थे होला नि त। के सधैँ नेतृत्वको खिलाफमै बसेर एउटा पार्टीका विरुद्ध बोलेर मात्रै नेता भइन्छ त? भइँदैन नि त। म यहाँनिर तपाईँलाई चाहिँ एउटा उदाहरण दिन चाहन्छु। काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा भन्ने महामन्त्रीद्वयले पार्टीको नेतृत्वको बारेमा आलोचना गर्नुहुन्छ, तर नेपाली काङ्ग्रेस खराब कहिले भन्नुहुन्न, पार्टीको हितका विपरीत कहिले बोल्नुहुन्न। तर उहाँले के गर्नुहुन्छ, नीतिको रक्षाका निम्ति जहिले बोल्नुहुन्छ। तर यतातिर कम्युनिस्टका नेता साथीहरूले के गर्नुहुन्छ भन्दा नेतृत्वको पनि खिलाफमा बोल्नुहुन्छ र नीतिको पनि खिलाफमा बोल्नुहुन्छ। न नीतिको रक्षा गर्नुहुन्छ न नेतृत्वको रक्षा गर्नुहुन्छ। त्यसरी हेर्दाखेरि उहाँहरूले के चाहनुहुन्छ भन्दाखेरि कम्युनिस्टका केही साथीहरू नेताहरू हुनुहुन्छ, उहाँहरूले के चाहनुहुन्छ भन्दाखेरि आम रूपमा नेता बन्ने हुन्छ, पार्टीभित्र अलोकप्रिय भए पनि केही हुन्न होइन, सामाजिक सञ्जालको नेता बन्ने के होइन, लोकप्रियता कमाउने नाममा चाहिँ पार्टीमा आफ्नो इमेज, आफ्नो चाहिँ सारा प्रोपर्टी खस्केको नदेख्ने, आफ्नो साख गिरेको नदेख्ने, पार्टी पङ्क्तिमा अलोकप्रिय भइसकेको थाहा नपाउने तर बाहिर अरूका निम्ति राजनीति गर्ने, त्यसरी त हुँदैन नि त। त्यसैले यो लोकप्रियताको होइन प्रोपागान्डाको शिकार भइराखेका केही नेताहरू हुनुहुन्छ। रामकुमारी झाँक्रीलाई हामी अनुरोध गर्न चाहन्छौँ, रामकुमारी हाम्रो नेता हो, हाम्रो आशा हो, हाम्रो भरोसा हो, हामी त रामकुमारीकै पछि लागेका हो नि। माधव नेपाल त नेतृत्व हो ठिक छ, तर त्यसपछिको नेता को हो भन्दाखेरि घनश्याम भूषाल हो, जगन्नाथ खतिवडा हो, प्रकाश ज्वाला हो, रामकुमारी झाँक्री हो, विरोध खतिवडा हो, हाम्रो नेता त यही हो भनेर लागेको हो नि। गङ्गालाल तुलाधर हो होइन, विजय पौडेल हो, उहाँहरू नै हो भनेर लागेको होइन। उहाँहरूले नै यद्यपि नीति र नेतृत्वको रक्षा गर्नुहुन्न, नेतृत्वमाथि अनावश्यक रूपमा चाहिँ प्रहार हुँदाखेरि बोल्नुहुन्न भनेपछि अनि हामीले कसरी पत्याउने, अनि त्यो पङ्क्तिले कसरी पत्याउँछ र अनि चाहिँ जयन्ती राईलाई हराउने र अनि रामकुमारी झाँक्रीलाई चाहिँ जिताउने काम गर्छ त?
नेकपा एकीकृत समाजवादीमा पनि गुट मौलाउन थालेको हो।
यसो छ, जीवन्त पार्टीमा कुनै पनि जीवन्त पार्टीमा दुई लाइन सङ्घर्ष हुन्छ। त्यो वैचारिक होस् या सैद्धान्तिक होस् या व्यवहारिक होस् या अन्य कुनै पनि पक्षलाई लिएर जीवन्त पार्टीमा दुई लाइन सङ्घर्ष हुन्छ साथीहरू। तर दुई लाइन सङ्घर्ष पार्टीमा भयो भन्दैमा त्यो गुट चाहिँ ग्याङमा परिणत भएपछि के हुन्छ भन्दा पार्टीलाई नकारात्मक असर पर्न जान्छ, पार्टी फुटको दिशातर्फ अगाडि बढ्छ र पार्टी कमजोर बन्ने एउटा स्थिति सिर्जना हुन्छ। आज हाम्रो पार्टीमा भएको भने गुट त छँदैछन् छँदैछन्, तर ती गुटहरू ग्याङमा परिणत भएर समानान्तर गतिविधि, युवा सङ्घमा समानान्तर गतिविधि गर्ने, समानान्तर कमिटी नै घोषणा गर्ने, होइन, अखिलमा त्यही छ, अनेरा सबिउमा, होइन, त्यसपछि अन्य सङ्गठनहरूमा पनि भातृ सङ्गठनहरूमा पनि त्यस्तै छ,
रामकुमारी झाँक्री चाहिँ कुन गुट अन्तर्गत हुनुहुन्थ्यो, कसको नेतृत्व अन्तर्गत हुनुहुन्थ्यो भनेर बुझिएको छ अहिले सर? र पहिला हेर्दाखेरि जुन बेला चाहिँ नेकपा थियो त्यहाँबाट छुटेर नेकपा एकीकृत समाजवादी बन्यो, त्यो बेलामा पार्टी दर्ता गर्नको लागि त रामकुमारी झाँक्री आफैले अहिलेका तपाईँका पार्टीका नेता माधव कुमार नेपालको हात समातेर हिँड्नुभएको चाहिँ एकदमै चर्चित त्यो भिडियो त्यो चाहिँ छँदैछ।
पक्कै पनि हो।
तर अहिले के भनिएको छ भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नै रामकुमारी झाँक्रीलाई हराउने खालको खेल खेलेको भन्ने हल्ला पनि छ। यो कति आधिकारिक हो, के त्यसै भएको हो?
यसो छ, रामकुमारी झाँक्रीलाई चिट बाँडेर नै नेतृत्वको तर्फबाट भयो भन्ने मलाई चाहिँ लाग्दैन कम्तीमा। तर मलाई के लाग्छ भन्दा मैले भन्ने गरेको के हो भने रामकुमारी झाँक्रीलाई नपत्याउने खोलाले चाहिँ बगाएको पक्कै हो। रामकुमारी झाँक्रीले ठोस परिस्थितिको ठोस विश्लेषण गर्नु भएन। हाम्रै अगाडि दुईचोटि उहाँ चुक्नुभयो, एउटा संसदीय निर्वाचनमा चुक्नुभयो, उहाँले गुल्मी नै रोजेर गल्ती गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 10 के अरे 2 माधव नेपाल पहिला निर्वाचित हुनुभएको क्षेत्र थियो, उहाँले यहाँ चाहिन्छ भनिदिएको भए र पार्टीले यहाँ चाहिँ रामकुमारी झाँक्रीलाई दिनुपर्छ भनिदिएको भए सम्भवतः चुनाव जित्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। मैले त्यति बेला पनि यो सुझाव दिएको थिएँ। र पछिल्लो चरण अहिले चाहिँ आन्तरिक चुनाव उहाँलाई हारिसकेपछि अनि पराजित भइसकेपछि उहाँले विभिन्न अन्तर्वार्तामा उहाँले केही कुराहरू भन्नुभएको छ, ती गम्भीर छन्, ती गम्भीर छन्।
के के कुराहरू त्यस्ता गम्भीर छन् जसले चाहिँ तपाईँहरूलाई
उहाँले मन्त्री भइसकेपछि, मन्त्रीबाट बहिर्गमित भइसकेपछि कलमका प्रति, पार्टीका प्रति मोहभङ्ग भएको भन्ने खुलासा गर्नुभएको छ एक। त्यसपछि अर्को कुरा भनेको यस्ता पनि पार्टीको उपाध्यक्ष लड्ने भन्नुभयो मेरो श्रीमानले भन्नुभएको छ दुई। कलम जस्तो यस्तो छेसको कलमबाट आगामी निर्वाचन कहिले पनि चुनाव लड्न नपरोस् भन्नुहुन्छ। यस्ता गम्भीर खालका कुराहरू म यस्ता एकचोटि गल्ती गर्नुभयो कि भएन भन्ने कुरा त पार्टीको विधि विधान नीति अन्तर्गत बोल्नुभयो कि बोल्नु भएन होइन।
त्यसो भए रामकुमारी झाँक्रीले गल्ती गर्नुभएको छ, त्यही कारणले उहाँलाई हराइएको हो त?
कारण यी धेरै कुराहरू हुन सक्छन्। मूलत मैले अघि के भनेको थिएँ भने भीमरावल बन्नुमा केपी शर्मा ओलीको मात्रै प्लान होइन, भीमरावल स्वयं पनि जिम्मेवार हुन्छन् भने जस्तै रामकुमारी रामकुमारी बन्नुमा माधव नेपाल या घनश्याम भूषाल या अरू कसैको कारण नभएर बढी कारण त रामकुमारीमै छ।
जुन घरमा आफू बसिन्छ त्यही घरको छानो छेडेर पानी चुइने बनाउन खोजेको हो भन्ने खालको तपाईँको कुराबाट बुझ्न सकिन्छ, त्यही भएको भन्न खोज्नुभएको?
त्यही गरेर एउटा पक्कै पनि जस्तो एउटा तपाईँलाई एउटा कुरा भनौँ, यो एकीकृत समाजवादीको कार्यालयमा अहिले यो अन्तर्वार्ता रेकर्ड भइरहेको छ। यो घरमा हामी बसेका छौँ। कम्युनिस्ट आन्दोलनको एउटा पङ्क्तिमा लागेको मान्छेले त आफ्नो कार्यालयलाई मन्दिर ठान्छ, मस्जिद ठान्छ, होइन, चर्च ठान्छ, के के हो त्यो सबै हाम्रो यही हो, अरूको अरू हो, तर हाम्रो मन्दिर भए पनि यही हो, गुम्बा भए पनि यही हो, होइन, यो जे भए पनि यही हो। अनि यो कार्यालय चाहिँ राम्रो छैन अरे, होइन, ढोका मिलेको छैन अरे, अनि ढोका मिलेन भनेर चिच्याउँदै सडकमा हिँड्ने, अन्तर्वार्ता दिँदै हिँड्ने हो कि अनि ढोका चाहिँ मिलाउन भनेर मिस्त्री बोलाउने हो कि श्रमिक बोलाउने हो कि आफूले जान्ने आफै मिलाउने हो कि कसरी मिलाउने हो? कुर्सी यो मिलेन यो मिलेन यता राख्दा मिल्छ भन्ने हो कि अनि कुर्सी मिलेको छैन, माधव नेपालको कुर्सी चाहिँ पूर्वतिर राख्नुपर्ने पश्चिमतिर राख्नु भएको छ, अध्यक्षको कुर्सी मिलेन भनेर चाहिँ सडकमा कराउने हो, अन्तर्वार्ता दिँदै हिँड्ने हो। त्यसकारण मैले मूलत वैचारिक कुरासँग नै उहाँको ठुलो ठुलो कन्ट्राडिक्सनमा बाँचिरहनु भएको देख्छु। सुरुमा हेर्नुहोस् है, उहाँले के भनिराख्नु भएको छ, मैले माधव नेपाललाई आइडल नेता मानेको होइन, तर मैले आफ्नो एजेन्डाका आधारमा मैले विद्रोह गरेको भन्नुहुन्छ। ल ठिक छ, उहाँको एजेन्डा के हो? उहाँको एजेन्डा भनेको संसद विघटन गर्नु केपी ओलीको सरासर अपराध हो, होइन, त्यसकारण अब यो चाहिँ हुन सक्दैन भनेर अगाडि बढ्नुभयो। र अर्को कुरा, हामीले त्यो एमालेबाट विद्रोह गरेको यताउति गरेको जे साथीहरूले भनाइ छ, त्यो भाष्य छ, त्यसका प्रति पनि म धेरै चाहिँ सहमत छैन। यो विद्रोह भन्दा पनि पार्टी पुनर्गठन चाहिँ गरिएको हो, कम्युनिस्ट आन्दोलनको एउटा पुनर्गठनको रूप चाहिँ हो। विद्रोह गरेको भए उहाँले विद्रोह गरेको भन्नुहुन्छ, माधव नेपालले पनि त्यही भन्नुहुन्छ, सबैले विद्रोह गरेको भन्नुहुन्छ। यदि विद्रोह गरेको भए, विद्रोह गरेको हो भने अनि शेरबहादुर देउवाको बनेको सरकारको पालामा मन्त्री बन्न किन गएको, किन गएको? अहिलेसम्म अस्तिसम्म भर्खरै एमालेको सरकार, केपी ओलीसँगको सरकार साझेदारीको एउटा दल होइन, उसकै नेतृत्वमा बनेको प्रचण्डको सरकारसम्म पनि हाम्रा मन्त्रीहरू हुनुहुन्थ्यो नि।
किन गएको? विद्रोह गरिसकेपछि संसदीय एउटा पार्लियामेन्टरी सिस्टममा विद्रोह गरिसकेपछि सरकारमा जान मिल्छ? नैतिकताका आधारमा मिल्छ? मिल्दैन नि त। त्यसकारण त्यो विद्रोहभन्दा पनि कम्युनिस्ट आन्दोलनको एउटा नेताका हैसियतमा केपी ओलीले गलत गर्नुभयो, सरासर गलत गर्नुभयो, गलतभन्दा पनि अपराध गर्नुभयो र त्यसको विरुद्धमा एउटा विद्रोह चाहिँ भनिए पनि त्यो पुनर्गठन चाहिँ गरिएको हो।
त्यतिखेर जब केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो अनि संसद विघटन गर्दा चाहिँ रामकुमारी झाँक्रीलाई त्यो ठिक नलागेकै कारणले पनि उहाँ माधवको पछि लाग्नुभयो भन्ने कुरा पनि सर्वविदितै छ, उहाँले आफै भन्नुभएको छ।
लाग्नुभयो, ठिक छ। अर्को एकैछिन है, जस्तो उहाँले एजेन्डा, उहाँको एजेन्डाका आधारमा यो पार्टी बनेको हो भने एकीकृत समाजवादीको उहाँले त जस त लिनुहुन्छ नि, मैले बनाएको पार्टी त भन्नुहुन्छ नि, हो। उहाँले एकीकृत समाजवादीको समाजवादी नामको एउटा पिपलको बिरुवा रोप्नुभयो, रोपिसकेपछि त्यसलाई स्याहार सम्भार गर्ने, पानी पुग्यो पुगेन, मल पुग्यो पुगेन भनेर हेरचाह गर्ने हो कि अनि त्यसका चाहिँ पात निमड्ने हो, टाउको निमड्ने हो। उहाँले मूलत मन्त्री भइसकेपछि फर्किसकेपछि यो पार्टीका खिलाफमा उहाँले जहिले टाउको निमड्ने काम नै गर्नुभएको हो। अझ पनि भन्छु, पार्टीभित्र मात्रै होइन बाहिर पनि उहाँको जे छवि छ, एकचोटि त एकपटक त रामकुमारी झाँक्रीलाई नेपालको महिला प्रधानमन्त्रीका रूपमा हेर्नुपर्छ भन्ने एउटा जमात निर्माण भइसकेको थियो। उहाँले कहिले सोच्नुभयो म चाहिँ स्टेप बाई स्टेप माथि चढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, होइन, मैले पार्टी नेतृत्व गर्नुपर्छ, राज्य संयन्त्रको नेतृत्व गर्नुपर्छ भनेर सोच्नु भएन।
होइन, आफ्नै पार्टीभित्र चिट बाँडी बाँडी उहाँलाई पदमुक्त गराउने खालको अथवा पदमा पुग्न नदिने खालको खेल भइसकेपछि देशको प्रधानमन्त्री कसरी बन्नु होला त?
त्यही त म भन्दैछु। उहाँलाई मैले अस्तिको सुझाव पनि के दिएको थिएँ भने तपाईँ उपमहासचिव लड्नुपर्छ, हदै भए खुल्ला उपाध्यक्ष, त्यहाँभन्दा क्लस्टरमा त माथि जाने हुने होइन भन्ने हो। तर उहाँ उपमहासचिव पनि लड्नु भएन, खुल्ला उपाध्यक्ष पनि लड्नु भएन, सिधै लड्नुभयो कहाँ भन्दाखेरि जनजाति महिलामा लड्नुभयो।
अब केही समय अगाडि मात्रै नेकपा एकीकृत समाजवादीका विभिन्न नेताहरू, जिल्लाका उच्च पदाधिकारीहरू समेत चाहिँ नेकपा एमालेमा फर्किएको ताजा घटना छ। अब यहाँ रामकुमारी झाँक्री पनि नेकपा एमालेमा फर्किने भन्ने हल्ला छ नि, तपाईँको विचारमा रामकुमारी झाँक्री फेरि नेकपा एमालेमा फर्किन लाग्नुभयो हो?
होइन, उहाँका धेरै कुराहरूप्रति, उहाँको क्षमताप्रति, उहाँको चाहिँ लगावप्रति, उहाँको हिस्ट्रीप्रति, उहाँको सङ्घर्षका प्रति मेरो कुनै पनि शङ्का छैन है, र कुनै पनि शङ्का छैन। र म उहाँको जुन एउटा सशक्त प्रस्तुति छ त्यसका प्रति म गौरव गर्छु, होइन, उहाँको जुन सङ्घर्षमय हिस्ट्री छ होइन त्यसका प्रति म गौरव गर्छु। तर उहाँ कहिलेकाहीँ त्यो विषयगत रूपमा होस् या अन्य कुराहरूमा होस् उहाँको परिपक्वता चाहिँ देखिँदैन। हो, म एउटा तल्लो कमिटीको मान्छे होला, तर म त्यो परिपक्वता चाहिँ देख्न चाहन्छु, त्यो परिपक्वता चाहिँ त्यो छैन, होइन। त्यसकारण मैले के भन्दैछु भन्दा यदि उहाँले तपाईँले भने जस्तै केही पङ्क्तिहरू एमालेमा फर्किए भन्नुहुन्छ, केही पङ्क्तिहरू त एकीकृत समाजवादीमा आएका पनि छन् नि त, आएको चाहिँ नदेख्ने अनि गएको मात्रै देख्ने, यो पनि मिडियाको काम होइन।
आउने जाने बराबर छ होइन? जाँदाखेरि चाहिँ नेकपा एमालेको पार्टी कार्यालयमै पत्रकार सम्मेलन भएको थियो, देखियो। तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो भएन, नभएपछि देखिँदैन। त्यसो भए तपाईँको पार्टीमा पनि एमालेबाट भित्रिने क्रम जारी छ।
जारी छ, जारी छ। भीमरावले पनि स्वयं म एक्लै व्यक्ति आउन्न, म ठुलो पङ्क्ति लिएर आउँछु भन्नुभएको छ।
ए, भीम रावल पनि अब नेकपा एकीकृत समाजवादीमा आउँदै हुनुहुन्छ
यदि भीमरावलको बाँकी राजनीति गर्ने इच्छा छ, चाहना छ, अझै पनि म नेपालको राजनीतिमा पोलिटिक्समा इस्टाब्लिस भएर बस्छु, अझ पनि केही गर्छु भन्ने लाग्छ भने आज होइन अहिले आउनुपर्छ एकीकृत समाजवादीमा। अहिले भीमरावलले के ठान्नु भएको छ के?
होइन? उहाँ जस्तो राम्रो नेता कुनै पनि पार्टीमा आइदिए हुन्थ्यो भन्ने चाहना राख्नु त स्वाभाविक हो, जसले पनि राख्छ नि।
सुन्नुहोस् एकैछिन, राम्रो भन्ने कुरा होइन के,
तर उहाँ आउने नआउने भन्ने कुरा त उहाँको योजना अन्तर्गत पर्ने होला नि त।
चाहनाको कुरा होइन के। म तपाईँलाई एउटा उदाहरण दिन्छु। घनश्याम भूषाल त्यसरी नै थपक्क बस्नुभएको थियो क्या। हामीले घनश्याम भूषाललाई के भनेका थियौँ भने तपाईँ आज मार्क्सवादी या चाहिँ मार्क्सवादी नेता चाहिँ हो, विचारक हो, तर तपाईँसँग सङ्गठन छैन। यदि मार्क्सवादी हुनका लागि लेनिनवादी सङ्गठन पनि आवश्यक हुन्छ। लेनिनवाद र मार्क्सवाद र लेनिनवाद मिलेपछि मात्रै तपाईँ चाहिँ कम्युनिस्ट हुनुहुन्छ। तपाईँ आउनुपर्ने भनेको एकीकृत समाजवादीमा हो। तपाईँले भन्दै हुनुहुन्छ, सुन्नु सुन्नु
घनश्याम भूषालले सकेसम्म चाहिँ नेकपा एमालेमै रहने प्रयत्न त गर्नुभयो नि,
भयो। त्यसकारण हामीले बिचमा के भन्यौँ,
तर उहाँले जब निर्वाचनमा हार खानुभयो त्यसपछि उहाँ यता आउनुभयो।
ठक्कर खाएर आउनुभयो भन्दा पनि परिस्थितिले यहाँ डोर्यायो।
अब के भीम रावल पनि अझै ठक्कर खाइसकेपछि मात्रै आउनुहुन्छ अथवा आउँदै आउनुहुन्न, तपाईँहरूले कसरी बुझ्नु भएको छ र तपाईँहरूले के पहल गर्नु भएको छ भीम रावल जस्ता मान्छेहरू नेकपा एकीकृतमा आउन सक्ने खालको?
धेरै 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 पहल भएको छ, धेरै पहल भएको छ। शीर्ष नेतृत्वले पनि पहल गर्नुभएको नै हो, हैन। अझ त म के भन्छु भने भीम रावललाई
घनश्याम भूषाल, झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले भीम रावलसँग कुराकानी गरिरहनु भएको छ कि छैन अहिले?
जहिले पनि ओपन छ हाम्रो ढोका भनेर भन्नुभएको छ पटक पटक। र अर्को कुरा के भने
अनि सार्वजनिक मञ्चबाट भन्नुभयो होला, तर चाहिँ व्यक्तिगत रूपमा कुराकानी भएको केही जानकारी छ?
व्यक्तिगत रूपमा पनि कुराकानी भएको छ नि, झलनाथ खनालले पटक पटक कुरा गर्नुभएको छ।
कसको कहिले कस्तो कस्तो कुराकानी भएको छ बताइदिनुहोस्।
तपाईँ यसरी एउटा ठुलो सम्भावना भएको नेता हो, यसरी खुम्चिएर बस्नु हुँदैन, तपाईँलाई पार्टी पङ्क्ति चाहिन्छ, आउनुहोस् भनेर भन्नुभएको थियो। अर्को म तपाईँलाई आज खुलासा गर्छु, हामीले 2-4 महिना अगाडि भेटेर भीम रावललाई के भनेका थियौँ भने, जो उहाँले चाहिँ मैले ठ्याक्क मेती बिर्सेँ, म अहिले गम्भीर मोडमा आइपुगेको छु भन्नुभएको थियो क्या। त्यो अझ पनि भीम रावल त्यो मोडमै हुनुहुन्छ क्या, त्योभन्दा ठुलो खतरा के हुन्छ ल भन्नुहोस् त। उताबाट आउने गाडी पनि जाम गर्नुभएको छ, यताबाट जाने गाडी पनि जाम गर्नुभएको छ। त्यति ठुलो राजनीतिमा अपराध गर्न पाइन्छ भीम रावल जतिको मान्छेले? यस्ता तर्क गरेर बसेर हुन्छ? भीम रावलले एकीकृत समाजवादीमा आउन धेरै अबेला गरिसक्नुभयो, धेरै ढिला गरिसक्नुभयो।
यदि भीम रावल नेकपा एकीकृत समाजवादीमा आउनुभयो भने
मैले फेरि पनि भने भीम रावल आउनुभयो, सुन्नुहोस् है, भीम रावल आउँदैमा यो पार्टी ए ठुलो बन्ने, एमालेभन्दा ठुलो बन्ने पनि होइन। भीम रावल नआउँदैमा पनि यो पार्टी सकिनेवाला छैन। यो पार्टीले जरा गाडिसकेको छ, यो वृद्धि हुन्छ, विकास हुन्छ, यो पार्टी बन्छ, बनाउँछौँ हामी, बनाउनका लागि लागेको, सङ्घर्ष गर्नका लागि लागेको, हामी कसैको कृपामा, कसैको चाहिँ त्यो आशा र भरोसामा लागेका मान्छे होइनौँ नि। हाम्रो आफ्नो हुती बुद्धि र आफ्नो विवेकका साथ यो पार्टीमा लागेका हो, होइन। त्यसकारण भीम रावलले त्यो गम्भीर मोडमा छु भनिसकेपछि हाम्रो ठुलो पङ्क्ति गएर, पङ्क्तिका पङ्क्ति गएर उहाँलाई तत्काल एकीकृत समाजवादीमा आउनुहोस् भनेको। मैले त के भनेको थिएँ भने, आज तपाईँ एउटा मार्क्सवादी नेता भन्नुहुन्छ आफूलाई भने, कम्युनिस्ट पार्टी कम्युनिस्ट नेता हो भनेर भन्नुहुन्छ भने तपाईँसँग आज विचारका हिसाबमा मात्रै छ, तपाईँसँग सङ्गठन छैन। यदि मार्क्सवादी हुनका लागि त मार्क्सवाद लेनिनवाद बिना टुरो हुन्छ, होइन, लेनिनवाद चाहिँ मार्क्सवाद बिना टुरो हुन्छ। यस्तो कुरालाई हामी छुट्याएर हेर्नै सक्दैनौँ विचारका हिसाबमा। त्यसैले तपाईँसँग अहिले सङ्गठन छैन। सङ्गठन तपाईँका प्रति सकारात्मक बन्ने पङ्क्ति, सङ्गठन पङ्क्ति कहाँ छ भन्दा एकीकृत समाजवादीमा छ। त्यसैले तपाईँले एकीकृत समाजवादीमा बिना शर्त, निशर्त र बिना शर्त आउनुपर्छ भनेर भने हौँ हामीले। अहिलेसम्म पनि त्यही मोडमै हुनुहुन्छ उहाँ।
नेकपा एमालेमा भीम रावलको भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
नेकपा एमालेमा भीम रावलको भविष्य छैन नि, सकिसक्यो, उहिले सकिसक्यो। यहाँनिर अर्को एउटा प्रसङ्गको उत्तर, एउटा जवाफ छुटाएँ जस्तो लाग्छ मलाई। रामकुमारी अब एमालेमा जानुहुन्छ या के गर्नुहुन्छ भनेर भन्नुभएको थियो। रामकुमारी एमालेमा जानुहुन्छ कि जानुहुन्न उहाँले बोल्नुहोला र समय परिस्थितिले बोल्ला, तर म यति दाबीका साथ भन्छु, दावाका साथ भन्छु, रामकुमारी झाँक्रीले सर्वाधिक मत ल्याएर, सर्वाधिक मतको एउटा 3-4 नम्बरमा मत ल्याएर पोलिट ब्युरो सदस्यमा हाम्रा साथीहरूले जिताउनु भएको छ। त्यसको अपमान गर्ने उहाँलाई छुट छैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने रामकुमारीका आइडलहरू योगेश भट्टराईहरूको एमालेमा हविगत के छ, हरिबिजोग के छ, हैन? केपी ओलीको गुणगान गाएर मन्त्री बन्न पाइन्छ कि बनाइहाल्छ कि भनेर अहिले नाना भाती बोलेर चाहिँ फन्डा गरिराखेका देख्नु भएको छ कि छैन? अझ राजनीति एमालेको नजरबाट हेर्दा त माधव नेपालहरू, रामकुमारी झाँक्रीहरूले त अक्षम्य अपराध गरेको होइन भने पार्टी फुटाएर, होइन? अनि त्यत्रो अक्षम्य अपराध गर्ने मान्छेलाई लिएर एमालेका केपी ओलीको पछाडिको झुन्डले, होइन, साइबर स्यालहरूले हाम्रो नेता रामकुमारी हो भनेर जिन्दाबाद भन्दै चाहिँ नारा लगाइदिन्छ। त्यहाँ अस्तित्व छ त रामकुमारी?
त्यसो भए नेकपा एमाले रामकुमारी झाँक्रीलाई स्वागत गर्दैन?
स्वीकार्ने र स्वागत गर्ने भए त्यो उहिले जानुहुन्थ्यो नि, खुट्टा उचालेर बस्नुभयो भनेर धेरैले भन्थे नि। त्यो होइन के, रामकुमारीको असली राजनीति पनि यही हो, होइन? क्रान्तिकारी धारको एउटा नेतृत्व पनि यही हो।
ए त्यसो भए त्यसैको फाइदा लिनको लागि नेकपा एकीकृत समाजवादीले यसपालि उहाँलाई हराएको हो, एमालेमा पनि स्वागत गरिरहेको छैन।
त्यो होइन, त्यसो होइन, त्यसो होइन। कारण विभिन्न छन्, कारण विभिन्न मध्ये वैचारिक कारण नै हो। वैचारिक कारण मैले अघि पनि भने, उहाँले विचारको एउटा बिरुवा रोप्नुभयो। विचारको बिरुवा रोपिसकेपछि उहाँले एकीकृत समाजवादी नामको, है, त्यहाँ धेरै व्याख्या गर्नुपर्छ, यो छोटो विश्लेषणले पुग्दैन हो।
एउटा भनाइ के छ भने जसले बोल्छ,
त्यसको पात टिपेर फाल्ने, त्यसको मुन्टो बटार्ने, मुन्टो चिमट्ने काम निरन्तर गर्नुभयो।
अहिले पनि गरिराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु शालीनतापूर्वक म रामकुमारी झाँक्रीलाई मेरो नेता हो, मेरो आदरणीय नेता हो र मेरो आइडल हो। रामकुमारी जस्तीका मान्छेहरू मेरो आइडल हुन्, होइन।
विश्वव्यापी भनाइ के छ
उहाँलाई अनुरोध गर्न चाहन्छु पार्टीका खिलाफमा बोल्नुहुन्न, बोल्दाखेरि लगाम लगाउनुपर्छ, आफूलाई सोचेर बोल्नुपर्छ, घोचेर बोल्नु हुँदैन। पार्टीका प्रति बोल्दाखेरि के बोल्ने, नीतिका प्रति बोल्दा के बोल्ने, होइन, कुन विषयमा कति बेरसम्म बोल्ने, मन्त्री पदमा रहँदा उहाँले गरेको कामका बारेमा कति समयसम्म बोल्ने, कति वर्षसम्म बोल्ने, उहाँले छान्नुपर्छ, बुझ्नुपर्छ।
भने कसैले केही बोल्छ भने बोलीमा गल्ती देखिन्छ, कसैले केही गर्न खोज्छ भने पनि काममा गल्ती देखिन्छ।
पक्कै
तर जो चुपचाप बस्छ उसको न बोलीमा गल्ती देखिन्छ, जो केही गर्नै खोज्दैन, गर्दै गर्दैन, न उसको गराइमा गल्ती देखिन्छ। त्यसकारण कम्युनिस्ट पार्टीमा कसैले बोलेकै भरमा गल्ती देखाउने र पछि पार्ने, केही गरेकै भरमा गल्ती देखाउने र पछि पार्ने यो प्रचलन त पुरानै हो भनिन्छ नि।
त्यसो बिल्कुल होइन। उहाँको पराजित एउटा पराजय पार्टीको आन्तरिक एउटा चुनावमा हो, यो सामान्य हो। यो मिडियाले अत्यन्तै ठुलो बनाइदिनु भयो भन्ने मलाई लाग्छ। हरेक ठुला एउटा मिडियाहरूले, ससानादेखि लिएर ठुला मिडियाहरूले रामकुमारीको पराजयलाई अत्यन्तै धेरै महत्त्वका साथ
रामकुमारी जस्तो नेता त्यहाँ किन हराइयो भन्ने खालको चासो भएको अवस्था छ।
दिनुभयो। त्यसो भए जयन्ती देवी राई जस्तो नेतालाई तपाईँले सर्वाधिक मत दिएर किन जिताउनु भयो भनेर कुनै प्रश्न गर्नुभयो त?
किनभने जयन्ती देवी राई चाहिँ काहीँ बोल्नु पनि हुन्न, कतै उहाँको अन्तर्वार्ता पनि छैन, उहाँलाई कतिपयले चिन्दै चिन्दैनन्, जति रामकुमारीलाई चिन्छन् त्यति त जयन्तीलाई चिन्दैनन् जनताले।
उहाँ राष्ट्रिय सभा सांसद हो, उहाँ समितिको सभापति पनि हो, चिन्दैन
त्यसकारण पनि जो मान्छे बोल्छ, जो अगाडि आउँछ, जो मिडियामा आउँछ, जो जनता र भनौँ न विशेष गरेर जनता आफ्नो पार्टीका कार्यकर्ता भन्दा पनि जनताको बिचमा परिचित हुन्छ, उसको नै चर्चा हुँदो रहेछ।
हो। जसको के भन्छ एउटा नेपालीमा उखान छ कि जसको एउटा के अरे जो बोल्छ बोल्नेको पिठो
हो,
बिग्ने, नबोल्नेको चामल नबिग्ने भन्ने हामी दर्शनका हिमायतीहरू हौँ क्या हामी। त्यसले पनि प्रभाव पारेको छ क्या हामीलाई, होइन? त्यसको हिमायती भन्छु, त्यसले चाहिँ सिकार गरिराखेको समाज हो क्या हाम्रो, होइन? जयन्ती देवी राई शालीन हुनुहुन्छ, सभ्य हुनुहुन्छ, भद्र भलादिमी हुनुहुन्छ, बोल्दा सोचेर बोल्नुहुन्छ, पार्टीको विरुद्धमा बोल्नुहुन्न, सङ्घर्षका पक्षमा बोल्नुहुन्छ, जहिले कार्यकर्तालाई निराश बनाउनुहुन्न। यो पार्टी महान गौरवशाली पार्टी भन्नुहुन्छ, महान तथा गौरवशाली पार्टीको कार्यकर्ता हुँ भन्नुहुन्छ, होइन, उहाँ भन्नुहुन्छ। अनि त्यसपछि रामकुमारी के भन्नुहुन्छ, यस्ता पनि पार्टी टाइपका कुरा गर्नुहुन्छ, फरक यही छ। त्यही भएर यो पङ्क्तिले चाहिँ उहाँमाथि अन्याय गर्यो, न्याय गर्यो, के गर्यो त्यो अर्को विषय हो।
तिनै गुणका कारण जयन्ती देवीलाई नेकपा एकीकृत समाजवादीले र पार्टीका शीर्षस्थ नेताहरूले उच्च पदमा, उपाध्यक्ष जस्तो पदमा चाहिँ आवश्यकता महसुस गरेकै कारणले रामकुमारी झाँक्रीलाई हराउनका लागि चिट बाँडिएको भन्ने त सत्य होला नि त, होइन?
तर चिट यस्तो हो क्या, रामकुमारीले हराउनकै लागि बाँडियो बाँडिएन भन्ने अर्को बाटो हो, त्यो छानबिनको विषय बन्ला र बनाउने पनि भनेको छ, पार्टीले छानबिन पनि गर्छ भनेर भनेको छ। त्यो चाहिँ त्यो अलिकति अलि बढी नै लागेको छ मलाई। एउटा मालिकले हराएको काम गर्ने तलका मान्छेहरू होलान्, होइन? एउटा मालिकसँग ती कारिन्दालाई कारवाही गर्नुपर्छ र छानबिन गर्नुपर्छ भनेर माग गर्नु पनि त्यति साह्रो जायज काम हो मलाई पनि लाग्दैन, होइन, मलाई पनि लाग्दैन। त्यसकारण अब हामीले के गर्ने, कसरी यो पार्टीलाई अगाडि बढाउने, समाजवादी एउटा कार्यक्रमलाई अगाडि हामीले एडप्ट गरेका छौँ, त्यसलाई कसरी लैजाने भन्ने लगायतका कुराहरू छन्, त्यसका पक्षमा बोल्नुपर्छ।
चुनाव अघि रामकुमारी झाँक्री र जयन्ती देवी राई बिचको सम्बन्ध चाहिँ कस्तो थियो?
बहुत राम्रो थियो, बहुत राम्रो थियो, पछि पनि राम्रो छ, अघि पनि राम्रो थियो।
त्यसो भए सुमधुर सम्बन्ध भएका दुवैजना राम्रा नेताहरूको बिचमा चाहिँ प्रतिस्पर्धा किन गर्नुभयो, कसले गरायो?
जयन्ती देवी राईसँग नेतृत्वले, माथिल्लो पङ्क्तिको नेतृत्वले कुनै पनि संवाद गरेन। जयन्ती देवी राईलाई वरिष्ठ नेतामा, पार्टीको वरिष्ठ नेतामा लैजाने र रामकुमारी झाँक्रीलाई चाहिँ निर्विरोध गर्ने प्रसङ्गमा हामीले केही प्रयास गरेका हौँ, तर हाम्रो आवाज सुनाइ भएन र त्यति बेला नेतृत्वले पनि त्यस्तो खासै महत्त्व दिएन, होइन? त्यसकारण जयन्ती देवी राई यस्तो मान्छे हो, त्यस्तो मुडेबल गरेर चाहिँ लाग्ने मान्छे पनि होइन। उहाँले नेताले चाहिँ ल ठिक छ तपाईँको व्यवस्थापन माथि हुन्छ भनेको भए उहाँले रामकुमारी झाँक्रीलाई सहज रूपमा नेतृत्व हस्तान्तरण गरिदिन सक्नुहुन्थ्यो, तर उहाँले अगाडि नै उम्मेदवारी दर्ता गरिसक्नु भएको थियो। रामकुमारी झाँक्री कमरेड चाहिँ एयरपोर्टतिर कसको एउटा बच्चा विदेश पठाउन कि के के भन्नेमा जानुभएको थियो, पछि आएर के के गरे भन्दै हुनुहुन्थ्यो, त्यो उम्मेदवारी हाले भन्दै हुनुहुन्थ्यो। त्यति हुन्जेल पनि हामीले पहिला मैदानमा हुँदा उपमहासचिव या खुल्ला उपाध्यक्षमा हाल्नुहोस् है तपाईँ भनेर हामीले भनेका थियौँ। तर धेरै कुराले प्रभाव पारेर उहाँ पराजित हुनुभयो।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।